पहिला थेसलोनिकी 5:23 पद अनुसार हामीहरू तीनवटा क्षेत्रले बनिएका प्राणी हौँ भनेर हामीलाई बताएको छ। आत्मा, प्राण अनि शरीर। शरीर त हामीहरूले देखिने यो भाग हो, यसलाई हामीले महसुस गर्न सक्छौँ पाँचवटा इन्द्रियहरूद्वारा। दोस्रो चाहिँ हामीहरूको प्राण हो, अनि यो प्राणमा चाहिँ हामीहरूको इच्छा, भावना, विचार, व्यक्तित्वहरू रहेको हुन्छ। अनि तेस्रो चाहिँ हामीहरूको आत्मा हो। अनि यो आत्मा के हो त भनेर तपाईँले भन्नुहुन्छ भने, जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभएको थियो माटोबाट, त्यहाँ के लेखेको छ भने कि परमेश्वरले आदमलाई माटोबाट बनाइसकेपछि उसको नाकमा चाहिँ परमेश्वरले सास फुकिदिनु भयो भनेर भनेको छ। अनि जब आदमको नाकमा परमेश्वरले सास फुकिदिनु भयो तब आदम चाहिँ जीवित प्राणी भयो भनेर त्यहाँ लेखेको छ। अनि त्यो जीवित प्राणी हुने त्यो भाग चाहिँ तपाईँको आत्मा हो। यो आत्माले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ पशु प्राणीहरूभन्दा माथि स्थानमा बनिएको, स्थानमा बसालिएको तपाईँ व्यक्ति हुनुहुन्छ। अब तपाईँले भन्नुहुन्छ होला प्राण र आत्मा त एउटै होला नि भनेर भन्नुहुन्छ होला, तर डिक्सनेरीले पनि प्राण र आत्मालाई एउटै हो भनेर बताएको छ। तर परमेश्वरको वचनले हामीलाई सफासँग बताउँछ कि प्राण प्राण हो, आत्मा आत्मा हो, शरीर शरीर हो। त्यसै कारणले गर्दाखेरि यो तीनैवटा क्षेत्रलाई हामीले सिक्न हामीलाई धेरै आवश्यक पर्छ परमेश्वरको वचन बुझ्नको लागि। अब तपाईँहरूलाई थाहा छ नि, एकचोटि येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई के भनेको थियो भने कि तिमीहरूले चाहिँ कसरी चाहिँ यो बिउ छर्नेको उखान बुझ्दैनौ, यदि यही उखानै बुझेनौ भने अरू उखानहरू चाहिँ कसरी बुझ्छौ भनेर येशू ख्रीष्टले चेलाहरूलाई सोध्नु भएको थियो। त्यस्तै गरिकन प्राण, आत्मा अनि शरीरका कुराहरू हामीले राम्रोसँग बुझेको छौँ भने हामीहरूले ख्रीष्ट येशूमा पाएको नयाँ परिचयको बारेमा हामीहरू सिक्न हामीलाई सजिलो पर्छ। हामी को हौँ ख्रीष्टमा, ख्रीष्ट मेरो लागि को हुनुहुन्छ, मेरो अब अधिकार के भयो, जब मैले प्रभु पाइरहेको थिएँ भनेको जब मेरो नयाँ जन्म भइरहेको थियो त्यो मेरो आत्मामा के घटना घटिरहेको थियो त, मलाई कुन प्रकारले उहाँले सृष्टि गर्नुभएको छ, नयाँ त नयाँ तर कस्तो खालको नयाँ उहाँले मलाई सृष्टि गर्नुभएको छ, मेरो अधिकार के हो, उहाँ मेरो जीवनमा के हुनुहुन्छ भन्ने कुराहरूको सत्यताहरू हामीलाई बुझ्नलाई सजिलो पर्दछ। भन्नुको अर्थ बाइबल पढ्दाखेरि धेरै कुराहरू बुझ्छ। सो यो विषयहरू सिकेर जानलाई हामीलाई धेरै आवश्यक पर्छ र धेरै हामीहरूलाई एउटा अन्यलमा पर्नदेखि हामीहरू बाँच्छौँ। Follow for more.